साथीहरू सम्पूर्णमा नमस्कार, म दिपेन्द्र बुढा छेत्री कोरियन भाषा क्लासमा सबैभन्दा महत्त्वपूर्ण बेसिक मिनिङहरू लिएर आएको छु, ध्यान दिएर हेर्नुहोला। सबैभन्दा पहिलो मिनिङ रहेको छ एछुम। एजुम भनेको आज भोलि। यसै गरी अर्को रहेको छ छाजु। छाजु भनेको बारम्बार। यसै गरी अर्को रहेको छ फोथोङ। फोथोङ भनेको प्राय। यसै गरी दोस्रो रहेको छ छल्ते। छल्ते भनेको कहिल्यै। यसै गरी अर्को मिनिङ रहेको छ हाङसाङ। हाङसाङ भनेको सधैँ। यसै गरी अर्को रहेको छ खाकुम। खाकुम भनेको कहिले काहीँ। यसै गरी अर्को रहेको छ छाङन्यान। छाङन्यान भनेको गत वर्ष। यसै गरी अर्को रहेको छ खुम्न्यान। खुम्न्यान ओल्ले। खुम्न्यान ओल्ले भनेको यो वर्ष। एकदमै महत्त्वपूर्ण मिनिङहरू रहेका छन् साथीहरू, ध्यान दिएर हेर्नुहोला। यसै गरी अर्को रहेको छ न्यान्यान। न्यान्यान भनेको अर्को वर्ष। छिनान्जु भनेको गत हप्ता। इबन्जु भनेको यो हप्ता। यसै गरी अर्को रहेको छ थाउमजु भनेको अर्को हप्ता। छिनाल दाल भनेको गत महिना। इबन दाल भनेको यो महिना। यसै गरी अर्को रहेको छ छाउम दाल। थाउम दाल भनेको अर्को महिना। यसै गरी हारुए भनेको दैनिक। न्यान्यान अर्को वर्ष। यसै गरी छिनाल दाल गत महिना, इबन दाल यो महिना, थाउम दाल अर्को महिना, हारुए दैनिक, इथुरे दुई दिनमा। यसै गरी अर्को रहेको छ इन्जुगान। इन्जुगान भनेको एक हप्ताको लागि। हप्ताहरू त तपाईँले पढिसक्नुभयो होला साथीहरू। यसै गरी इल्लेनगान। इल्लेनगान भनेको पनि एक वर्षको लागि। यसै गरी अन्जेना भनेको जहिले सुकै, एभरग्रिन अथवा अलवेज भन्ने गर्छौँ हामी। अन्जेना भनेको जहिले सुकै। साथीहरू मिनिङ पढ्दाखेरि एकदमै कोडिङ गरेर पढ्नुहोला, किनभने दिमागमा आउने सजिलैसँग हामीले क्याचअप गर्न सक्छौँ। यसै गरी मेल नामान्दा भनेको प्रत्येक दिन हेर्न सक्नुहुन्छ। मेल नामान्दा, मेल नालमादा। एकदमै महत्त्वपूर्ण मिनिङहरू रहेका छन्। यसै गरी थोरो। थोरो भनेको बाटो। थोरो भनेको बाटो। यसै गरी सोन्निम भनेको पाहुना। सोन्निम भनेको पाहुना। खिदा रिदा भनेको पर्खिनु। यसै गरी छोखुलचिक, सोखुलिक भनेको चक्लेट। यसै गरी सोङ्गी भनेको तपाईँलाई थाहा नै छ, कोसा अथवा झुप्पा भनेर भन्ने गर्छौँ। यसै गरी अर्को रहेको छ मेन्नेङ। मेन्नेङ भनेको आदेश, कसैलाई आदेश दिनु। यसै गरी अर्को रहेको छ फाङहाङ, फाङयाङ। फाङयाङ भनेको दिशा हैन। तपाईँले चारवटा दिशाहरू सायद पढिसक्नु भएको होला। यिनी एकदमै महत्त्वपूर्ण मिनिङहरू रहेका छन्। मैले अर्को लिङ्कमा पनि राखिदिएको छु, तपाईँले त्यो लिङ्कमा गएर पनि हेर्न सक्नुहुनेछ बेसिक मिनिङहरू। एकदमै महत्त्वपूर्ण महत्त्वपूर्ण मिनिङहरू रहेका छन्। यसै गरी अर्को रहेको छ फेङउन। फेङउन भनेको हस्पिटल। यसै गरी हामीले 49 नम्बरमा देख्न सक्छौँ पाल्ली। पाल्ली भनेको छिटो। पाल्ली भनेको छिटो, एकदम छिटो तपाईँले हेर्नुहोला। यसै गरी सागरी भनेको चौबाटो। सागरी, साग भनेको बाटो, सा भनेको बाटो, गरी भनेको चौबाटो, सागरी। यसै गरी अर्को रहेको छ छाङ्गाप। छाङ्गाप भनेको पन्जा। यसै गरी अर्को रहेको छ ओरुनचोक भनेको दायाँ साइड। यसै गरी 53 नम्बरमा तपाईँले देख्न सक्नुहुन्छ एरिबेथ, एलिबेथ भनेको लिफ्ट हेर्न सक्नुहुन्छ। यसै गरी अर्को रहेको छ नेकथाइक भनेको टाई। नेकथाई भनेको टाई रहेको छ। तपाईँहरूले एकदमै नोटिस गर्नुपर्ने खालका मिनिङहरू रहेका छन्। एकदमै ध्यान दिएर हेर्नुहोला, किनभने सबैभन्दा कोरियन भाषामा सबैभन्दा महत्त्वपूर्ण भनेको मिनिङ रहेको छ साथीहरू। मिनिङहरू तपाईँहरूले जति धेरै अध्ययन गर्न सक्नुभयो त्यति धेरै चाहिँ तपाईँले कोरियन भाषा परीक्षा इपिएस पास गर्न सक्नुहुनेछ। किनभने कोरिया जाने सपना देख्नु कुनै ठुलो कुरा होइन। सपनालाई साकार बनाउनुको लागि एकदमै तपाईँले तन मनदेखि होइन म एनिहाउ जान्छु र साँच्चीकै मैले चाहिँ जाने अठोट गरेको छु भन्ने एउटा एक किसिमको एउटा दृढ इच्छा शक्ति तपाईले राख्नुभएको छ भने कोरियन भाषा पास गर्नको लागि सबैभन्दा नम्बर 1 मा पर्ने भनेको मिनिङ रहेको छ। मिनिङलाई एकदमै गहिरो तरिकाले स्टडी गर्नुभयो भने तपाईले मुनबब पनि सजिलैसँग याद गर्न सक्नुहुनेछ। किनभने सबैभन्दा महत्त्वपूर्ण भनेको ग्रामर यसै गरी मिनिङ रहेको छ कोरियनमा। यिन दुई चिज चाहिँ अलिकति जो कोहीलाई पनि अलिकति हार्ड लाग्ने गर्छ। तपाईले सबैभन्दा स्टडी गर्नुपर्ने, गहिरो तरिकाले अध्ययन गर्नुपर्ने भनेको मिनिङ नै रहेको छ।